Fill the portafilter basket with 40 to 60 gram coffee. Compact it well by using tamper. Extract down second. Put 10 to 12 ice cube into the ice glass. Put 2-3 tablespoon chocolate powder, 60 ml. Double.
कति थियो? सिङ्गल सर्ट थियो है। अब हामीले 60 ml कोल्डमा कति चाहियो?
हजुर,
30 होइन, सरी कोल्डमा कति चाहियो?
60, 30।
60। हटमा कति चाहियो? 30 है। एस्प्रेसो भने पनि भयो है।
यो चक्लेट आइस मोका खै त यहाँ
एस्प्रेसो कोल्ड है, त्यही भएर थोरै अरू एस्प्रेसो एड गरेर 30 ml।
थोरै होइन, 30 ml
अन्दाज भयो 30 ml भन्नु।
त्यही भएर के अरे हाम्रो छ मैले लिएर आएको छु आज, टन्नै लिएर आएको छु भाइ।
त्यो चाहिँ छैन है, हामीले ल्याएको हो।
यहाँ हाल्नु त।
के योहरू बनाउन
यो बनाउनु पऱ्यो भने तपाईँहरू धेरै यहाँ हेर्नुहोस् है सबैजनाले, यो कति एमएल मिल्क, कति एमएल
हट मिल्क होइन नि फेरि, कोल्ड मिल्क, हट मिल्क।
के अरे?
अब यहाँ सुन्नु है, भनेको आइस भएर तपाईँलाई के अरे अलिकति मिल्की मिल्की टाइपको हुन्छ होइन, भन्न खोजेको अलि त्यस्तो खालको थिकनेस ज्यादा हुँदैन के होइन।
स्विटनेस बढ्यो
थिकनेस भनेको चाहिँ अलिक बाक्लोपन ज्यादा हुँदैन के आइस्डमा चाहिँ है।
ए
ब्लेन्डेड भन्नुको अर्थ नै अलिक बाक्लोपन हुनुपर्छ कि, अलिक थिकनेस ज्यादा हुनुपर्छ है। त्यो चाहिँ फरक छ है फेरि आइस्ड र ब्लेन्डेड मोक्कामा है। भोलिको दिनमा अहिले हामीले बनाउन गइरहेको छौँ ब्लेन्डेड मोक्का है, त्यही भएर ब्लेन्डेड मोक्का।
ब्लेन्डेड आइस मका
अब हाल्यो होइन, अनि मिल्क हाल्यो, आइस पनि हालिदिन्छ कि, अनि त्यसपछि माथिबाट एस्प्रेसो हालिदिन्छ कि, त्यो भयो।
चक्लेट हाल्ने
त्यो चाहिँ आइस्ड मोक्का भयो। ब्लेन्डेड मोक्का चाहिँ ब्लेन्डरमा कति कति क्युब छ चाहिँ 10-12 हुँदैन है, 10। त्यसपछि मजाले 35 सेकेन्ड ब्लेन्ड गर्ने है,
यसरी ब्लेन्ड हुँदा नतर्तिनु है, त्यो खोलेर हाल्दा
सर यो छ नि दुध नहाल्ने बनाउनु मिल्छ।
के हो यसमा त बढी हुन्छ नि।
डिजाइन गर्नुपर्छ है। थोरै यस्तै खालको चक्लेट सिरपहरू हुन्छ,
सेट गाई भयो।
हेर्नु है।
अहिले आकाश गइहाल्छ नि, अहिले फेरि नभने फेरि
ल है, मजाले यसो गर्ने, त्यसपछि
छिट्टा छिट्टा आउँछ होइन सर? यो पनि अलिक भएन है सर, अलिक बाक्लो हुनुपर्ने है
यतिको यतिको ठिकै हो।
सर। यहाँ पनि छ, यहाँ
Cream and garnish with chocolate sauce.
हो, यति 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 ल गर्ने, यति यति जति अलि अन्डर कप गर्ने कि, यति जति हालेर माथिबाट खान मन लाग्छ नि त, त्यो भएको खण्डमा चाहिँ त्यो स्पुन हालिदिने हो कि है। आइस हाल्ने भाइ एकछिन एकछिन है, यहाँ हेर्नु है। अनि त्यसपछि चिल मिल्क, चिसो मिल्क हाल्ने, त्यसपछि डोपियो हाल्ने, माथिबाट सर हाल्नु भयो। कति राम्रो देख्यो हेर्नु त, टक्क लगाएर अनि स्ट्र हालिदिने है।
हाल्ने, पानी हाल्ने, अनि त्यसपछि उयो हाल्ने
आइस लाटे भन्ने बित्तिकै मिल्क भइहाल्यो होइन, आइस अमेरिकानो भन्ने बित्तिकै एस्प्रेसो अनि मिल्क भइहाल्यो।
एस्प्रेसो।
आइस अमेरिकानो भन्ने बित्तिकै पानी भन्ने हो है।
आइस पानी कफी।
मैले चाहिँ मिल्क र पानीको उसमा चाहिँ तपाईँहरूलाई भिन्नता गराउन खोजेको है। आइस लाटे भन्ने बित्तिकै के भयो अरे?
आइस लाटे भनेको
आइस अमेरिकानो भन्ने बित्तिकै पानी भयो है। एउटा कुरा चक्लेट पाउडरबाट पनि गर्न मिल्यो, तर चक्लेट सिरपबाट पनि गर्न मिल्छ, तर यो चक्लेट सिरपबाट चाहिँ होइन है। यो चाहिँ अलिकति अर्कै टपिङ गर्ने खालको, त्यस्तो खालको अलिक महँगै खालको चक्लेट ऊ हो कि सिरप हो है। कति भनेको छ चक्लेट सिरप अथवा चक्लेट पाउडर कति भने भाइ? त्यहाँ
2देखि 3 स्पुनबाट भनेको थियो यहाँ त।
एमएल भने होइन,
होला 1 आउन्स होला,
स्कुल भनेको सर।
आउन्समै लेखेको छ त, एमएलमा
हजुर
कति स्पुन हालिदिने? 2 स्पुन। त्यसको मतलब के अरे तपाईँलाई त्यस्तै भयो, धेरै भयो 60 ग्राम त्यस्तै होला है।
तर यहाँ मैले एउटा कुरा भनिहालेँ ल, दुध चाहिँ कति हाल्ने भन्ने नलेखाए भए पनि 50 to 60 ml है, त्यति चाहिँ हालेर मिक्स गर्ने हो त्यसलाई।
त्यो चाहिँ याद राख्नु होला, त्यति युज हुन्छ है।
हट चक्लेट
कहिलेकाहीँ बाँकी बसी
त्यहाँ भन्यो मिठो बास्ना है चक्लेटको सर र यहाँ हालिदिने है।
त्यहाँ भरेछ है।
अब
के भयो नि?